नेपालमै लामो चौताराको रूपमा हामीले चाहिँ एउटा स्थापित गर्नु भनेको चाहिँ हाम्रो मामाहरूको फ्यामिली परिवारहरू जहाँ जसरी रहनु भएको छ उहाँहरूलाई अत्यन्त कहीँ बनाएर राख्नु भएको पनि देखाउनु भयो, अत्यन्तै राम्रो लाग्यो। त्यसले आकर्षण थप्ने रहेछ ढुङ्गे कला पार्कको लागि। एउटा मामाले चाहिँ जुन भूमिका खेल्दै हुनुहुन्छ, एउटा कोसे ढुङ्गाको जस्तो चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ त्यस्तो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यहाँलाई, यहाँको फ्यामिलीलाई, मामा मार्फत सम्पूर्ण मामाहरूलाई, फ्यामिलीलाई, परिवारलाई, चेली के अरे छोरी ज्वाइँलाई पनि, बुहारी ज्वाइँलाई पनि अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ।
यसो हेर्दाखेरि मान्छे त दुनियाँ आउनु थाल्यो, अनि यसो पानी पर्छ होइन, पानी पर्छ र घाम लाग्दाखेरि यसो एउटा बस्ने चौतारी ओतिने हो जरुरी छ कि भनेर त्यो गर्दा गर्दै उहाँले कुरा लु बाबुआमाको नाममा बनाउन त, किनभने यो एउटा ढुङ्गे पार्कमा यसले पनि अलिकति स्वर ल्याउँछ र विशेष गरी हाम्रो 4 नम्बर वडा अध्यक्ष चाहिँ एकदम मेहनती राम्रो छ, उहाँहरूलाई हामी साथ दिनुपर्छ, उहाँहरू जस्तो देशमा आउँदाखेरि देश छिटो बनिन्छ भन्ने सल्लाह गरेर हामीले चाहिँ लु बनाऊ भनेर एस्टिमेट कति हुन्छ भनेर अध्यक्षजीले नै हामीले भनेर अध्यक्षजीले निकाल्नुभयो।
ओतिने।
त्यो आधारमा हामीले काम गर्दैछौँ र अब अस्ति 2 लाख जति दिँदाखेरि हामी सामानहरू झार्छौँ भन्नुभयो र अब त्यो हामीले अस्ति हात लगाइयो र आज चाहिँ फेरि ढुङ्गाहरू टस टिनहरू सबै आज झर्दैछ भनेर चाहिँ भन्नुभएको थियो। अनि आज चाहिँ यो 4 लाख पैसा हामी उहाँहरूलाई दिँदैछौँ र उहाँहरूलाई चाहिँ अब यो पैसा बुझाउँदैछौँ है। हजुर, तपाईँहरूले अब धेरै
हजुर,
साँच्ची राखेर होइन।
दुःख गरिदिनु भएको छ।
धन्यवाद।
नमस्कार, नुमाफुङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म धरान 4 स्थित यो खैरिनी टार मा चाहिँ निर्माण भइरहेको ढुङ्गे कला पार्कमा आइपुगेको छु। यहाँ दृश्यहरू देखिरहनु भएको छ। यो 4 नम्बर वडाको एउटा प्रतिबिम्बित गर्ने 4 नम्बर है त्यस्तो छ भने यहाँ चाहिँ विभिन्न सहयोगदाताहरूले चाहिँ निर्माण गर्नुभएको यहाँ ढुङ्गामा लेखिएको स्तम्भहरू अथवा मूर्तिहरू पनि देख्न सकिन्छ। म तपाईँहरूलाई यता देखाउन चाहन्छु। यहाँ चाहिँ यो रामेछापबाट एउटा यस्तो ढुङ्गा आइसकेको छ। यो चाहिँ यहाँ तल निर्माण भएको चौतारामा चाहिँ राख्नको लागि यो ढुङ्गा आएको छ। यो चाहिँ अब ढुङ्गे कला पार्क भएको हुनाले यहाँ चाहिँ ढुङ्गैबाट निर्माण गरिने भएको हुनाले यो राखिएको छ। र यहाँ विशेष गरी अब अलिअलि त राख्नै पर्छ, तर यो बस्ने सहलमा चाहिँ यसरी यहाँ चाहिँ यसरी ढुङ्गाहरू ल्याइएको छ। यता यो चाहिँ खोलामा भएको ढुङ्गा यसरी 4 नम्बरको एउटा प्रतिबिम्बित रहेको छ भने यहाँ अहिले निर्माण कार्य धमाधम भइरहेको छ। यो कुनै व्यक्तिले यो चाहिँ सहयोग गरेको हो। र यता पट्टि पनि यसरी यो बस्ने फलाइचा निर्माण गरिएको छ भने यहाँ तल एउटा चाहिँ यति लामो यो एउटा पाटीपौवा चौतारी निर्माण भइरहेको छ। यो चाहिँ धरान 15 निवासी जो मोहन कुमार हुक्पा चङबाङ को परिवार अथवा दाजुभाइ हरूको 8 भैया अनि 2 बहिनी ले चाहिँ यो निर्माण गरिदिनु भएको छ। यो जम्मा 80 फिट लामो रहेको छ र यसरी यो अहिले टक्क निर्माण भइरहेको छ र यहाँ देखिरहनु भएको छ। यो अहिले यो एउटा चौतारी हो, पाटीपौवा भन्दा नि भयो। र यहाँ अहिले यसरी निर्माण कार्य चाहिँ धमाधम भइरहेको छ। अब यो बस्ने ठाउँमा चाहिँ यसरी यहाँ चाहिँ यही भित्तामा चाहिँ यो ढुङ्गा राख्ने बनाइएको छ। यो निर्माण गर्ने दाता हुनुहुन्छ धरान 15 निवासी मोहन कुमार हुक्पा चङबाङ। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
अहिले यो ढुङ्गे कला पार्कमा चाहिँ एउटा चौतारा होइन अथवा पाटी पौवा चौतारा जे भने पनि निर्माण गरिरहनु भएको भन्ने हामीले बुझेका छौँ। विशेष के उद्देश्यले चाहिँ यो यहाँ निर्माण गरिदिँदै हुनुहुन्छ?
धन्यवाद। म चाहिँ मेरो नाम मोहन हो पचकबङ र यो ढुङ्गे कला पार्कको सदस्य पनि हो। र हामीले यो जुन यो चौतारा 80 फिटको चौतारा बनाउनुको खास अर्थ चाहिँ यहाँ यत्रो के अरे विश्वमा नामी नामीहरूको ढुङ्गामा लेखेर राख्दाखेरि चाहिँ यहाँ कति मान्छेहरू यहाँ हेर्नु आउँदाखेरि चाहिँ एउटा ओत लाग्ने ठाउँ नभएपछि मैले चाहिँ के भने भने हाम्रो यहाँ जनप्रतिनिधि 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईले मैले के भने भने होइन, यहाँ मान्छे आउँदाखेरि घाम लाग्दा पानी पर्दा एउटा यसो बस्ने ओत लाउँदा कसो होला भनेर भन्दाखेरि चाहिँ होइन त्यो प्लानिङ छ, त्यसले गर्दाखेरि अब यो कसरी बनाउने के गर्ने भन्ने कुरा गर्नुभयो। अनि त्यसो गर्दाखेरि चाहिँ मैले के भने भने होइन यो मिल्यो भने बरु हामी गर्छौँ बनाउँछौँ भनेर, किनभने यहाँ अब हेर्नु आउँदाखेरि पानी परिहाल्यो घाम लागिहाल्यो भने बस्ने ठाउँ छैन भनेर चाहिँ त्यो भन्दाखेरि चाहिँ अनि त्यहाँबाट त्यसले गर्दाखेरि चाहिँ हामीले यो ढुङ्गे पार्क चाहिँ आमा बाबुको नाममा यो चौतारी चाहिँ बनाउने भन्ने हामी प्लानिङ गरेको।
यो हजुरको एकलौटी हो कि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिलेर बनाउँदैन?
यो चाहिँ हामी आमा बाबुको 8 भाइ छोरा, 2 बहिनी छोरी, एक बहिनी त अब सानैमा खस्नुभयो। हामी 10 जनाको संयुक्तबाट चाहिँ यो हामी बनाउँदै गरेको।
आमा बाबाको स्मृतिको लागि चाहिँ यो चौतारा।
आमा बाबा, हजुर, आमा बाबाको स्मृतिको लागि चाहिँ हामीले यो चौतारी हामी बनाउन लागेको हो। र त्यसमा अब हामीले यसमा हाम्रो एउटा पहिचान झल्काउनुको लागि एउटा सिलाङसाकमा पनि हाम्रो बिचमा 8 भाइको 8वटा सिलाङसाकमा हामी बनाउँछौँ र छेउछेउमा दुईवटा जुनायतको राख्छौँ, अल्लो छेउ र पल्लो छेउ।
अल्लो छेउ र पल्लो छेउ।
तर अहिले हेर्दाखेरि चाहिँ त्यो जुन यहाँ 15 नम्बर के अरे 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईजीले चाहिँ भन्नुभयो यहाँ हाम्रो पछि मिटिङ या कुनै सभा गर्दाखेरि यस्तो धुरी निकाल्नुपर्छ भन्नुभयो।
4 नम्बर।
अनि त्यो टेबल राख्ने, अनि त्यसमा पनि त्यो माथि पनि एउटा फेरि सिलाङसाकमा थपिएको छ। त्यो चाहिँ पछि हाम्रो कुनै सभाहरू केहरू गर्दाखेरि चाहिँ त्यो टेबल राख्दाखेरि चाहिँ ऊ त्यहाँ यो बिचमा यस्तो निस्केको छ, त्यो माथि पनि एउटा बस्छ।
ए ए ऊ त्यहाँ यहाँ
गर्दा अहिले सिलाङसाकमा 11वटा बस्छ।
ए
अनि मैले यसो सोचेको आमा बाउले जन्माए, हामी 10 जना जिउँदैछौँ, तर एकजना सानैमा गयो।
हो।
अनि आमा बाउको धर्म र के उसले गर्दाखेरि त्यो बहिनीको उसमा पनि पो हो कि जस्तो लाग्यो क्या मलाई। अनि अहिले 11वटा पुगेको छ त्यो।
यसरी बनाइरहँदा र यति खर्च पनि त अब निकै ठुलो लागिराखेको छ होइन?
हजुर।
यो टोटल खर्च चाहिँ कति?
टोटल खर्च मैले यसो हिसाब गरेको अब अस्ति यति बनाउनुको लागि चाहिँ लगभग 8 लाखको हाम्रो योजना थियो, 8 लाखमा। तर मैले चाहिँ अहिले त्यो सिलाङ साकमाहरू अब यो शिलालेख लेख्नु पर्यो। अब अहिले आमा बाउको फोटो हङकङमा बनाउन, हङकङबाट त्यो फोटो यहाँ झिक्क यहाँ लाउनु लागि चाहिँ कस्टम मात्रै 50,000 तिर्नुपर्छ।
त्यो
त्योहरू सबै हिसाब गर्दा लगभग यो 11.5 12 लाख चाहिँ पुग्छ त्यो हजुर।
जे होस् अब पर व्यक्ति 1 लाखभन्दा माथि पुग्ने पऱ्यो होइन?
1 लाखभन्दा माथि नै जान्छ।
अब उद्घाटन गर्दा पनि त अलिअलि खर्चै हुन्छ होइन?
उद्घाटनमा पनि हुन्छ होला। तर मैले चाहिँ अस्ति चाहिँ हिसाब गर्दाखेरि त्यही 90 95को हिसाब गरेको थिएँ, तर त्यो नपुग्दैन, तर 12.5 लाख समथिङ चाहिँ लाग्छ।
ए अब यो यहाँ अहिले त यो ढलाइ गरिराखेको छ नि, यो ढलाइमा चाहिँ के लाउने योजना?
अनि हजुर अब यो ढलाइमा चाहिँ अब अहिले माथि रामेछापबाट ढुङ्गा यहाँ आज हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूले झार्नु भएको छ, ढुङ्गा आज झरिसक्यो। हामीले यस्तो चौताराहरू बनाउँदाखेरि चाहिँ कहिले पनि त्यो कङ्क्रिट सिमेन्टको नबनाऊ, ढुङ्गा लाउनै पर्छ। त्यसले गर्दा त्यही ढुङ्गाले गर्दा यो महँगो पनि हुनु गयो। गर्दाखेरि हामी ढुङ्गा नै लाउँदैछौँ।
त्यो स्ल्याब किसिमको ढुङ्गा।
स्ल्याब यो ढुङ्गा ऊ त्यहाँ ल्याएको छ, यो बस्ने पनि यो टाँस्ने पनि त्यही ढुङ्गै हुन्छ। त्यो ढुङ्गा हाम्रो मुन्दुममा पनि आउँछ। कुनै चौतारीहरू बनाउँदा चाहिँ ढुङ्गाकै बनाउनु। हामी मरेर तल जाँदा बक्स पनि ढुङ्गाकै बनाउँछ, तर अहिले पो नयाँ उसमा बक्स बनाउने के के भन्ने भयो। त्यसले गर्दा यो सबै जुरेको छ। र विशेष गरी हाम्रो 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यूले चाहिँ धेरै धन्यवाद हाम्रो परिवारबाट दिन चाहन्छौँ। विशेष गरी उहाँले यो बनाउनुहोस् भनेर चाहिँ भन्नुभयो। अनि फेरि उहाँ नै लागिराख्नु भएको छ, यहाँ आफै लागिराख्नु, हिजो अस्ति त्यो कर्ने लिएर ऊ आफै मिस्त्रीको काम पनि लाग्नु भएको छ होइन। त्यसले गर्दाखेरि त्यो भइरहेछ धन्यवाद।
अब तपाईँ त यहाँ प्राय दिनमा दुईचोटि तिनचोटि आएर अनुगमन गरिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। दाजुभाइहरूको चाहिँ कस्तो प्रतिक्रिया छ?
दाजुभाइहरू पनि आउँदैछन् यहाँ, किनभने अब विशेष गरी हाम्रो 4 भाइ दाजुभाइ, 3 भाइ दाजुभाइ युकेमा हुनुहुन्छ, 5 भाइ हामी यहाँ छौँ। जेठा दाइ अब पहाडमा र अब अहिले अलि बिरामी हुनुहुन्छ, तर उहाँ पनि अस्ति 2 ताल आइसक्नुभयो।
ए।
जेठा दाइले यहाँ अस्ति यहाँ ढलाइको उसमा ढलाइकोमा खाजा खानुको लागि उहाँले 3000 दिनुभयो, मैले 2500 दिएँ, 2000 दिएँ होइन। अनि फेरि पछि एकताल नै आउनुभएको थियो। र अहिले हाम्रो मैल दाई पनि 2 ताल आइसक्यो। अनि हाम्रो कान्छा चाहिँ यहाँ आएको देखेको छुइनँ। जनताले त उसको कुकुर ल्याउँदै यहाँ आउँछ होइन। मेरो चाहिँ दिनमा 2 ताल 3 ताल नै मेरो चित बुझ्दैन। तर अब अहिले यो माथि ट्र्याकिङ सिलाङसाङमा ट्र्याकिङले गर्दा पनि म त माथि पनि बिजी छु र पनि म चाहिँ यहाँ आइराखेको हुन्छु।
बहिनी ज्वाइँहरूको पनि अघि नाम लिँदै हुनुहुन्थ्यो, उहाँहरूको नाममा पनि एक एकवटा सिलामसाकमा राखिदिने भन्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
जो जो उहाँहरू त अब ठिकै ठिकै छ, किनभने अब ससुरालीले सम्झ्यो भनेर। तर हाम्रो युकेमा ज्वाइँ ठुली बहिनी ज्वाइँ चाहिँ युकेमा हुनुहुन्छ, अब कान्छा ज्वाइँ त यता नेपाल उहाँ माथि तेल्फुमै हुनुहुन्छ होइन। उहाँहरू खुसीमै छ।
ल हवस् त, समय दिनु।
धन्यवाद दाजु, तपाईँहरूले यस्तो आएर हाम्रो यो एउटा बाबुआमाको चौतारीमा तपाईँहरूलाई यसो आएर चाहिँ सोध्नुभयो किन कसो भनेर। अब यहाँ विश्वभर छरिएका दाजुभाइ हाम्रो के अरे दाजुभाइले सुन्नुभएको देख्नुभयो भने अब हामीले बाबुआमाको उसमा अब एउटा नाममा यसरी गरेको छौँ र अरू चाहिँ मिडिया अब तपाईँहरूले आएर यसरी गर्नुहुँदैछ भनेर तपाईँहरूले पनि अब बल र ऊ दिनुभयो। तपाईँहरूले पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवाहरू, नमस्ते, नमस्ते।
ल दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यो चौतारा निर्माण कर्ता। उहाँहरूले चाहिँ यति राम्रो चौतारा यो निर्माण गरिरहनु भएको छ र विशेष गरी अघि भनिसक्नु भएको छ, यो चौतारा होस् अथवा यो पाटी होस् अथवा पाटी पौवा जे भए पनि यहाँ आउने जति पनि पर्यटकहरू हुनुहुन्छ, पर्यटकहरू आउँदा कहिले पानी पर्न सक्छ, घाम हुन सक्छ, कम्तीमा नि यो फलाइचा जस्तो निर्माण भएको ठाउँमा एकछिन आराम गर्नुहुन्छ र हेर्नुहुन्छ र पक्कै पनि यहाँ केही न केही एकछिन भए पनि सन्तुष्टि आराम लिने यो चौतारी बनेको छ। त्यो भएको हुनाले पनि यस्तो कार्यहरू, यो धर्मको कार्यहरू हुनेछ। यहाँ चाहिँ हाम्रो 4 नम्बर वाडाका अध्यक्ष धनबहादुर राई हुनुहुन्छ र उहाँ यो ढुङ्गे कला पार्क सम्पन्न गर्नको लागि दिनरात नभनिकन खटिरहनु भएको छ।
हजुर
धनबहादुर सर, अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्ते।
अस्ति त निकै हट्टकट्टा देखिनुहुन्थ्यो, आजभोलि त अलिकति बिरामी बिरामी भएको जस्तो देखिनुहुन्छ, के भयो हौ?
त्यस्तो अलिअलि अस्वस्थ प्रेसरहरू के के हुन्छन् घरिघरि, मान्छेको जीवन हो, तर त्यस्तो छैन, त्यति साह्रो सिरियस होइन।
होइन, कतै यो अब यत्रो ढुङ्गे कला पार्क चाहिँ कहिले सिद्ध्याउला अथवा कसरी चाहिँ यसलाई सम्पन्न गरौँला भनेर चिन्तामा त पर्नु भएको होइन?
होइन, त्यो कुरामा होइन, त्यो कुरामा होइन। मलाई एकदमै मनकारी व्यक्तित्वहरूले मन गरेर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गरिरहनु भएको छ।
ए, त्यसमा छैन।
अझै मोहन मामा जस्तो जोडिनु भएको छ। अनि त्यसको लागि म त ढुक्क छु नि। उहाँ मभन्दा धेरै चिन्तित हुनुहुन्छ। उहाँ तिनचोटि आउनुहुन्छ ढुङ्गे कला पार्कमा। म मरेर एकचोटि आउँछु, उहाँ तिनचोटि आउनुहुन्छ।
तर तपाईँ त अनि यहाँ मिस्त्री सँगसँगै खटेको देख्छु नि त अनि, होइन?
होइन, सकेको र भ्याएको काम चाहिँ गरौँ भन्ने लाग्छ। अनि अब त्यति किन बसिरहने, मेरो साहब रात दिन नखाई नखाई खटिरहनु भएको छ भने हामीलाई चाहिँ कुन छुट छ र त्यहाँ चाहिँ आनन्दले बस्ने भन्ने जस्तो लाग्छ क्या मलाई। एउटा मेरो जस्तो पदमा बसेर हर्क साम्पाङ चाहिँ बिहान बेलुका पानी झरी दिउँसो बादल नभनिकन गर्नुहुन्छ भने हामी चाहिँ किन नगर्ने भन्ने हिसाबले म पनि आफ्नै स्थान तहमा केन्द्रित भएको छु आफ्नो ठाउँमा। अब आफू पदमा भइन्जेल गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन, त्यो हेतुले गर्दा पनि हो। अनि अर्को कुरा यहाँ यी डोनरहरूले सहयोग गरिरहनु भएको छ, यसो गर्दा पनि नफुरे कतिखेर फुल्ने भन्ने लाग्छ।
अब अध्यक्षज्यू, यो जुन अहिले 80 फिट होइन लामो एउटा चौतारा पाटी पौवा जे भने पनि भयो होइन, यो धर्मको नाममा बनेको छ होइन, यसले यहाँ आउने पर्यटकलाई अथवा यो पर्यटक प्रवर्धनको लागि यो चौताराले कतिको सहयोग पुग्छ जस्तो लाग्छ?
80 फिट लामो चौतारा जे भने पनि भनेको लाई एकदमै अत्यन्तै ठुलो। यहाँ अब घुम्न आउन अहिले नै भिड हुन थालेको छ। ती मान्छेहरू घाम लाग्दा त ल यो रुखको शीतलमा बस्दा, पानी पर्दा त त्यो रुखले छेल्दैन होइन, कुदेर बाहिर निक्लिनु पर्ने भयो। अनि मामासँग सेयर गरेपछि मामाले यो गर्नुभयो, यहाँ हामी झनै झनै 100, 100, 150, 200जना मान्छे ओर्लिन पाइन्छ।
मजाले।
अनि अर्को कुरा कुनै पनि अनौपचारिक रूपमा कार्यक्रम गरौँ है भन्दा पनि यहाँ सजिलो भयो क्या अब हामीलाई होइन, कार्यक्रम गर्न पनि सजिलो भयो, माथि सिलामसाकमा हुने भयो।
अँ अँ अँ
अनि यसले चाहिँ यतातिरको जुन खालको अलिकति खोला त्यो दह संस्कार देखिने कुरा पनि अझै अलिकति रोक्यो, सुन्दरता थप्यो यसले क्या।
अँ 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 अँ
अनि त्यसले गर्दाखेरि अत्यन्तै राम्रो छ। हाम्रो मामा पनि अत्यन्तै खुसी हुनुहुन्छ, राम्रो काम भएको छ भनेर भन्नुभएको छ। अनि त्यसले गर्दा अझै हामीलाई जोस चल्छ। हुँदा त राति पनि काम गर्नु जस्तो लाग्छ नि, के गर्नु, बिहान पानी पर्छ, राति पानी पर्छ, डिस्टर्ब गर्छ। यी बिहानभरि काम गर्नु पाएन, अहिले भर्खर काम सुरु गरेको पानी गइएपछि।
अँ
अनि त्यसले गर्दाखेरि अब रात दिन खटौँ गरौँ जस्तो लाग्छ सर।
अँ। अब अध्यक्षज्यू, यो अहिले त यहाँ कङ्क्रिट ढलाइ भएको छ होइन, यहाँ काम चाहिँ अब के के बाँकी छ?
हजुर। अब ढुङ्गा टाँस्ने, त्यो ढुङ्गा आएको छ, रामेछापबाट ढुङ्गा आएको छ, हामी त्यो ढुङ्गा टाँस्छौँ, छाना लगाउँछौँ होइन।
अँ अँ अँ।
अब पेन्टिङ पनि हुँदै आइसकेको छ होइन।
छाना चाहिँ के ढुङ्गाकै कि?
ढुङ्गाको छाना लाउने अलिक पोसिबल भएन, लाउँदा झन् राम्रो हुन्थ्यो।
हो।
हामी जस्ताकै लाउँछौँ त्यो चाहिँ।
अँ, जस्ता चाहिँ कुन जस्ता लाउँछ हो?
अनि धुरी जस्ता हरियो हुन्छ होला हौ, हरियो लाउने
यी त्यो एउटा हुन्छ नि, एउटा अलिक बाक्लो खालको के रबर हो?
त्यो नलाउनु, त्योभन्दा यो
फाइबर
अँ ए
फाइबरभन्दा यो नै राम्रो हुन्छ, त्यो लाउने गरी अनि जस्ता नै लाउने गरी गरेका छौँ। र यो चाहिँ हामीले तर एउटा रेकर्ड तोडिन्छ, नाम राखिन्छ भनेर चाहिँ गरेका थियौँ, तर गर्दै भन्दै जाँदा चाहिँ ठ्याक्कै तपाईँको 80 फिट हुँदा चाहिँ अरू चौताराहरू अहिलेसम्म यति लामो बनाएको छैन त, देखिएको छैन।
अँ हो, देखिएको छैन।
त्यसले गर्दाखेरि यो चौताराले चाहिँ एउटा ऊ पनि गर्यो, राम्रो पनि गर्यो।
हो। अँ
मामा पनि अत्यन्त हर्षित, मामाको फ्यामिलीहरू सम्पूर्ण फ्यामिलीहरू खुसी हुनुहुन्छ। र उहाँको चाहिँ आफ्नो जन्म दिने बुवा आमा, उहाँको स्वर्गीय बुवा आमाको नाममा बनाउनु भएको छ।
अँ अँ
अत्यन्तै उहाँको वैकुण्ठवास भएको पनि होस्।
अँ
र यो यहाँ घुम्न आउने हरेक के अरे ढुङ्गे पार्क घुम्न आउने व्यक्तिहरू यहाँ बसेर जान्छन् होइन। कुनै चाहिँ अब बोरिङ लागेर घुमेर यहाँ दिनभरि बस्ने पनि हुन्छन् होइन।
हो।
यहाँ चाहिँ एकदमै यो रमाइलो ठाउँ हुनेछ। यहाँ चाहिँ सबै उहाँको त्यो बनाएको त्यो जुन शिला पनि एक खालको उता युकेमै डिजाइन भएको राख्ने भन्ने कुरा छ, त्यसले एकदमै अत्यन्त आकर्षण थप्छ भन्ने पनि लाग्छ।
अँ, त्यो फोटो चाहिँ अँ
र ढुङ्गे कला पार्कमा मामाको आगमनले, हाम्रो मोहन मामाको आगमनले 72 वर्षको नौजवान लाउरे मामा, 72 वर्षको नौजवान,
अँ 72 7 र 2 होइन, 2 र 7 72 होइन? ए होइन,
7 र 2 27को उहाँ चाहिँ हुनुहुन्छ, एकदमै चाहिँ एनर्जेटिक हुनुहुन्छ।
7 र 2 27 वर्षको होइन, जवान।
अनि उर्वर केही गरौँ भन्ने खालको भएको हुनुहुन्छ उहाँ होइन।
अँ अँ
लाउरे समुदायमा लाउरे समुदायहरू यसरी एक्टिभली लागिरहँदाखेरि उहाँको तल चुम्लुङमा पनि धेरै योगदान रहेछ।
अँ अँ
साँगुरीगढीको त हामीले हेरिहाल्यौँ खुद गएर होइन।
अँ अँ
अझै तल मधेसतिर कति गरिरहनु भएको छ, गेट के के बनाइरहनु, अहिले कहाँ पुगेर आइरहनु भएको छ।
अँ
उहाँ जहाँ पुगे पनि एकचोटि यहाँ आएर आज म त्यहाँ जानुपर्ने भन्नुहुन्छ क्या, आज त्यहाँ जानुपर्ने भन्नुहुन्छ उहाँ।
अँ अँ अँ।
त्यो चाहिँ खुसी लाग्छ उहाँको पनि।
अब नि यो जुन हामीले यो के अरे अहिले सोलिङ देखिराखेका छौँ नि, यो चाहिँ कति अग्लोसम्म उठ्छ?
सोलिङ हजुर होइन, त्यहाँ एकदम पातलो मात्रै गर्छ हामीलाई,
पातलो।
अडिने गरी
पातलो गर्छ एकदम।
अनि यो यता माथिको पानीहरू चाहिँ यता
यहाँ आए पनि उता बग्छ, उतै बग्छ, यहीँ जम्दैन।
अलिक उठाउने।
ए त्यसो चाहिँ हो?
त्यसो पानी त छेकेर राख्न सकिँदैन, वर्षाको टाइममा चाहिँ आउँछ, तर त्यस्तो हुँदैन।
ए अँ।
अब हामी
यसको यहाँ बिचमा चाहिँ के बनाउने ऊ छ?
यहाँ धुरी यहाँ हुन्छ, यहाँ धुरी
ए धुरी। अँ, यताबाट चट्ट।
पछि हाम्रो कार्यक्रम सार्यक्रम गर्ने भयो नि, यहाँ टेबल ट्याक्कै राखिन्छ, अनि यता चेयर हुन्छ, अनि अतिथिगणहरू यता बस्छ।
ए अँ हो, लोका त होइन?
हजुर
अँ
होइन, जस्तै यहाँ अब यहाँ चाहिँ के कङ्क्रिटको टेबल बन्छ कि कसो?
होइन, हामी ढलाइ गरेर छोड्छौँ,
होइन, टेबल त फाल्टै हो।
हजुर।
अँ
आवश्यकता हुँदा त्यो टेबल राखेर कार्यक्रम गर्न सकिन्छ।
ए यहाँ एउटा अलिक यता आउने धुरी हुन्छ।
यता धुरी आउँछ, धुरी
अँ ल, तिन धुरे पो हुनु पर्यो।
तिनीहरू पछाडि देखिँदैन, यता मात्रै।
यी पछाडि पनि देखिन्छ, पछाडि देखिँदैन, अगाडि मात्रै। तिन धुरे टक्क एउटा चौतारा होइन?
हजुर
अब अलिकति मैले यति राम्रो यो पर्यटन प्रवर्धनको लागि एउटा दाताहरूले पनि सहयोग गरिरहनु भएको छ होइन? अब यहाँ परतिर गेट बनाउने पनि कुरो चलिराखेको छ, त्यो गेट चाहिँ कहिलेदेखि सुरु हुन्छ?
त्यहाँ चलिरहेछ। अब उहाँहरूको भनाइले त एक हप्ता अगाडि सुरु हुनुपर्ने हो।
हो
उहाँको भाइ आउँदैछ भन्दै हुनुहुन्थ्यो, त्यो भाइ आइ नपुगेर हो कि कान्छा राई लानाबारीको उहाँले हो।
ए अँ
अब उहाँले गर्नुहुन्छ होला भन्ने लाग्छ मलाई, किनभने उहाँले एकचोटि मात्रै भन्नुभएको छैन, दुई चारचोटि भन्नुभएको छ उहाँले।
अँ
त्यो हिसाबले गर्दाखेरि उहाँ नसक्ने मान्छे पनि होइन, अब समाजसेवी मान्छे पनि हो उहाँ चाहिँ। माथि त्यो फलामको पुल जीर्ण भएको त्यसलाई पनि बनाउनु पर्छ भनेर जोसिएर गरिरहनु भएको छ।
हो
त्यसो गर्दाखेरि लाग्छ मलाई उहाँले अब छिटै गर्नुहुन्छ होला।
अब एकचोटि भेटेर होइन भने अब लेबरको अभाव हो भने, अब मिस्त्रीहरूको अभाव हो भने होइन भने हामीसँग पनि छ भन्नुपर्ने छ।
हो अँ
अब हामीलाई त के चाहिएको र, काम चाहिएको छ होइन।
अँ
यताको मान्छेले हामीले गऱ्यौँ भने कमसेकम यहाँको मान्छे दुई चारजना रोजगारी हुन्छ दुई चार दिन होइन।
अँ
अब यो पनि त रोजगार गरिरहेछन् उहाँहरूले होइन, अब रोजीरोटी चलिरहेछ उहाँहरूको, एउटा धर्मको कुरा गरिरहेको भए पनि रोजीरोटी चल्नु पनि ठुलो कुरा हो भन्ने लाग्छ।
अँ हो त।
त्यो हिसाबले गर्दाखेरि अब यो पुल, यो गेट बन्छन् अनि मामाले नै यहाँ शौचालयको विषयमा पनि चासो राखिरहनु भएको छ।
अँ अँ
अनि शौचालय पनि उहाँले नै पो अनर ल्याउनुहुन्छ कि स्पोन्सर। अनि हामीलाई चाहिएको चाहिँ अब एउटा ऊ छ टिकट काउन्टर र एउटा सानो पसल जस्तो जहाँ चाहिँ जुस सुस पाइने, पानी सानी पाइने होइन, त्यस्तो।
अँ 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 एकजना
कफीहरू पनि पाइने,
हजुर, चिसो ड्रिङ्क्सहरू पनि यसो बियर बाहेकको त्यो उहरू क्या तपाईँको चाहिँ चिसो फ्यान्टा कोकहरू त्यतातिर
चिसो
यहाँभित्र आउने जो पर्यटक प्रवर्धन होइन।
यहाँ आएर बसेर खानेहरूलाई उहाँहरूलाई फेरि यहाँबाट पैसा असुल्ने पनि होइन, बजार भाउमा कसरी पाउँछ त्यो हिसाबले ट्याक्क ट्याक्क दिन पाए
अँ अँ अँ
त्यो सुविधा
उहाँहरू त्यो बोकेर आउँदैन थियो क्या, है त्यहीँ पाइहाल्छ त्यहीँ खाने हो भनेर आउनुभयो भने टेम्पूमा भारी पनि भएन, हातमा भारी भएन होइन, यहाँ आएर केही न केही त खाएर जानुहुन्छ, केही न केही त पिएर जानुहुन्छ।
अँ अँ अँ
त्यो भएर सोच बनाएर त्यहाँ त्यति बनाउने सोच छ हाम्रो।
अँ।
अनि
अब एउटा नि अध्यक्षज्यू, यसलाई चाहिँ के यहाँ फेन्सिङ गरिन्छ कि गरिँदैन?
पेन्टिङ
फेन्सिङ भन्नाले बार केही लगाइन्छ?
गरिँदैन। यता बरु यतापट्टि चाहिँ अहिले मामाले भन्नुहुन्छ यो रेलिङ माथि चाहिँ जाली पो सर्रै
अँ
पल्लोपट्टि
लगाइदिनुपर्छ कि, जाली सर्र हावा चाहिँ आउने, जीवजन्तुहरू केही पनि नआउने गरी लाउनुपर्छ कि भनेर भन्नुहुन्छ।
पछाडिपट्टि होइन? अँ अँ जाली। अँ अँ नानीहरू यसो उफ्रिने होइन, सेफ्टीको
त्यो चाहिँ सेफ्टीको लागि चाहिँ राम्रो जस्तो लाग्यो
सेफ्टीको लागि।
लागि।
मामा, सेफ्टीको
अँ
यहाँ कोही बस्लान् माथिको लड्लान् फेरि पछाडि होइन,
लागि चाहिँ मामाले। हो, मान्छे त फेरि यस्तो छ नि, यहाँ बस्दैन नि, माथि बस्छन्।
माथि टपमा माथि बसेर
अँ माथि बस्छ।
हामी मान्छेमा त्यस्तो छ क्या, अनि स्वभाव, अनि नबस भनौँ भने रिसाउँछन्, आफू विवेकले प्रयोग गर्दैनन् त्यो
अँ अँ अब एउटा नि अध्यक्षज्यू, अब यहाँ त पर त हामी बार लाउँछौँ होइन, टिकट काटिसकेपछि मात्रै यता भित्र छिर्ने पक्कै पनि त्यही हुन्छ होला होइन?
भरे बसेर लडे पनि छैन।
त्यो भइसकेपछि यहाँभित्र चाहिँ यहाँ चाहिँ खुलै छोड्छौँ।
यो खुला हुन्छ, यहाँ खुला हुन्छ, यो ढुङ्गा थुपारेकोमा हाम्रो शौचालय बन्छ।
अँ
अनि त्यहाँदेखि उता हाम्रो 15 बाई 12 20 बाई 12 को त्यो के टिकट काउन्टर र दोकान बन्छ, अनि माथिल्लोपट्टि गेट बन्छ।
अँ अँ
अनि ठ्याक्क त्यहाँबाट छिरेपछि शौचालय जान्छन् होइन, हात खुट्टा धुन्छन्, अनि त्यहाँदेखि यता हेर्ने हो कि यता आएर बस्ने हो कि त्यो गर्छन्, अनि यसरी जान्छन्।
अँ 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 मेन गेट चाहिँ एउटा मेन गेट पर भयो, त्यहाँबाट भित्र आएपछि टिकट होइन, गेट यता टिकट काउन्टरमा छिर्ने,
यहाँ गेट लगाइँदैन त्यहाँदेखि होइन, उता बाटोबाट छिर्न बित्तिकै पहिला टिकट काट्ने हो, अनि मात्रै मेन गेटमा प्रवेश गर्ने।
ए ए अनि चाहिँ यता छिर्ने गेट बनाउने।
प्रवेश गर्ने हो, त्यस्तो भित्र बस्छ त्यो।
ए अँ त्यो एउटा भयो। अब नि यो जुन अहिले ढुङ्गामा चाहिँ विभिन्न व्यक्तित्वहरूको चाहिँ प्रतिमाहरू निर्माण गरिएछ नि त होइन, यिनीहरूलाई चाहिँ यस्तै हो कि के कलरिङ गरिन्छ कि के छ?
हजुर, कलर गर्दाखेरि चाहिँ यो चाहिँ त्यो क्षणिक समयको लागि मात्रै हुन्छ अरे। अब हामी त्यो जुन अलिअलि रसाहरू देखिएको चर्केको त्यसमा चाहिँ हामी पानी नपस्ने खालको एक खालको दबाई हुन्छ अरे, औषधि हुन्छ अरे, त्यो प्रयोग गर्छौँ।
अँ
अनि सकभर लेउ नलाग्ने खालको त्यो खालको हामी लगाउँछौँ, त्योभन्दा अर्को केही पनि गर्दैनौँ।
अँ
अब हामी यहाँ स्पोन्सरको नाम लेख्छौँ, त्यो व्यक्ति को हो भन्ने पनि लेख्छौँ, अनि कति पैसा मान्छेले कहाँको मान्छेले दियो ठेगाना लेख्छौँ, अनि आर्टिस्टको नाम कहाँबाटको मान्छेले बनायो भनेर त्यो त्यति काम जानकारी गराउँछौँ हामी यहाँबाट।
ए अँ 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 भनेपछि अब यो यसलाई कम्प्लिट गर्नु चाहिँ कति लाग्ला अध्यक्षज्यू?
अब लाग्छ होला हौ मोटामोटी गोर्खा पाकले कति लाउने, चुम्लुङले कति लाउने, यायोखाले कति लाउने भन्नेमा डिपेन्ड हुन्छ। यताको काम हामी छिटो सक्छौँ। स्पोन्सर आयो भनेर उहाँहरूले चाहिँ लु गर्नु भनेर आदेश दियो भने हामी अब यसरी नै यो एक 15-20 दिन भयो, हामी झन्डै झन्डै 25-26 दिनमा सक्छौँ, सक्दैछौँ यो भनेपछि त्यो पनि त्यतिमा सक्छौँ हामी।
अँ अँ होइन त? अँ
अनि त्यसो हुनाले गर्दाखेरि अब यी संस्थागत रूपमा कतिखेर सक्छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
अँ संस्थागतमा अलिक लाग्ने हुन्छ
पूर्ण मामा युकेबाट फर्किँदै हुनुहुन्छ, उहाँ आइसकेपछि त्यस अब हाम्रो मोहन मामा नै रहेछ नि त चुम्लुङको त फेरि, अनि चुम्लुङको उहाँ तयारी गर्दै हुनुहुन्छ होला।
आयो गोर्खाको होइन? ओ हो हो अँ
अनि लगायत अब यायोखाहरू तातिरहेका छन्।
अँ
अब आयु गोर्खा चाहिँ पूर्ण मामाको उमा सँगै छ, त्यहाँ वाबु बनाएर त्यहाँ वरिपरि नाच्ने बनाउँछन् होला।
या यो खालि चाहिँ के बनाउने हो? ए अनि एउटा वाबु त कहाँ पो यता अराल?
त्यो चाहिँ सिम्बोलिक हाम्रो, उहाँको चाहिँ वाबु राखेर अनि वरिपरि नाच्ने बनाउने भन्ने कुरा छ उहाँको।
ए त्यस्तो खालको।
अर्कै
ल हस् त अध्यक्षज्यू, यहाँले धेरै धेरै जानकारी गराउनु भयो।
हस् हस्।
पक्कै पनि यहाँको संरचनाहरू यति राम्रो निर्माण भइरहेको छ। यो एउटा धरानचारको पर्यटन प्रवर्धन गर्नको लागि पनि ऐतिहासिक रूपमा ढुङ्गामा चाहिँ यस्ता किसिमका निर्माणहरू भएका छन्। र अघि हाम्रो अध्यक्ष 4 नम्बरको अध्यक्षले बताइसक्नु भएको छ, अहिले निकै धेरै पर्यटकहरू पनि आउने जाने चाहिँ भइराखेको छ र काम अझै पनि निकै रहेको छ।
मोहन मामालाई अत्यन्त धन्यवाद छ उहाँको फ्यामिली मार्फत। हामी यो अहिले यो सिर्जन घडीमा कसरी भेला भयौँ भने मामाले त्यो फाल्गुन नन्द र श्रीगङ्गाको काम गर्नुभयो। गरिसकेपछि हाम्रो विशेष गरी भैरव सरलाई धन्यवाद मामालाई जोडाउनु भएकोमा। अनि त्यस पछाडि एक दिन मामाको पनि अलिक फुर्सद, मेरो पनि फुर्सद भयो, नआउँदा ओतिने ठाउँ चाहिँ भएन, एउटा आवश्यकता थियो, त्यो चाहिँ सोचेको पनि छैनौँ। पानी पर्दा पनि ओतिने, घाम लाग्दा पनि ओतिने ठाउँ भए चाहिँ साह्रै राम्रो हुने थियो भनेर मैले उहाँलाई भनेको। उहाँले एकदम मनमा गएछ क्या उहाँको। अनि मामाले भन्नुभयो इस्टिमेट गर्नु न भन्नुभयो। अनि इस्टिमेटहरू मोटामोटी गऱ्यौँ। गरिसकेपछि यति जति लाग्छ लाग्ने रहेछ मामा भन्दाखेरि ल ठिक छ गरौँ, एक दुई दिन पर्खनुहोस् भन्नुभयो। एक हप्ता पछाडि उहाँले डिसिसन दिएर अस्ति 2 लाख रुपियाँ खर्च दिनुभयो। त्यसले हामीले साधारण सामानहरू केही पेस्कीहरू दिएर ल्याउने काम गरेका छौँ। अब चाहिँ ढुङ्गा आज झरिसकेको छ केही, अब हामी झन्डै झन्डै अब आधी जति ढुङ्गा ल्याउन बाँकी छ। एकैचोटि तान्दैन रहेछ, धेरै हेभी रहेछ त्यो ढुङ्गा ल्याइसक्यो। अनि टिनहरू आज 10-12 सबै अर्डर भइसकेको छ, त्यो झर्दैछ। प्रायः अरू लगायतका त्यो कुराहरू सबै कुराहरू झर्दैछ। त्यो झरेको हुनाले आज उहाँलाई चाहिँ यो पेसा हामीले है आज ढुङ्गा पाइन्छ भनेको थियौँ, मामाले आज ल्याइदिनु भयो। उहाँलाई अत्यन्त धन्यवाद, उहाँको फ्यामिलीलाई धन्यवाद, उहाँको स्वर्गीय आमा बुवा, पूजनीय आमा बुवा जसको पनि सम्झना उहाँहरूले गर्दै हुनुहुन्छ। र त्यहाँ मजाको कुरा चाहिँ उहाँले अझै अलिक बाहिरमै डिजाइन भएको शिला आएर त्यहाँ राख्ने कुरामा चाहिँ म एकदम उत्साहित छु त्यो हेर्नलाई। अनि उहाँले यहाँ कहीँ कहीँ बनाएर राख्नु भएको पनि देखाउनु भयो, अत्यन्तै राम्रो लाग्यो। त्यसले आकर्षण थप्ने रहेछ ढुङ्गे कला पार्कको लागि। एउटा मामाले चाहिँ जुन भूमिका खेल्दै हुनुहुन्छ, एउटा कोसे ढुङ्गाको जस्तो चाहिँ ढुङ्गे कला पार्कमा चाहिँ त्यस्तो महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यहाँलाई, यहाँको फ्यामिलीलाई, मामा मार्फत सम्पूर्ण मामाहरूलाई, फ्यामिलीलाई, परिवारलाई, चेली के अरे छोरी ज्वाइँलाई पनि, बहिनी ज्वाइँलाई पनि अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ। यति भन्दै आज हामी मामाले यहाँ सौजन्य गर्नुहुन्छ, हामीलाई आज 4 लाख रुपियाँ दिँदै हुनुहुन्छ, अस्ति 2 लाख दिइसक्नु भएको छ।
हजुर ल हजुर यो ए धन्यवाद हाम्रो जनप्रतिनिधि 4 नम्बर वडा अध्यक्षज्यू र यता हाम्रो भान्जी र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको मिडिया कर्मी साथीहरू।
हजुर ल मामा के बोलेर भनिदिनुहुन्छ कि?
र मैले चाहिँ के भन्नु चाहेको भने हामी यो धरानको एकदम नजिक यो के अरे सेउती खोलाको छेउमा ढुङ्गे पार्क 4 नम्बर वडामा म त अचानक भैरव आङ्ला पत्रकारले उहाँ बोलाउनु भएर यहाँ आउँदाखेरि चाहिँ विशेष गरी ठुलो भाग्यको कुरा चाहिँ हाम्रो 4 नम्बर वडा अध्यक्षजीसँग भेट भयो। भेट भएपछि अनि त्यहाँबाट यसो ढुङ्गाहरू हेर्दा उहाँको मुभमेन्ट हेर्दाखेरि मेरो मन त यतै ढुङ्गे पार्कमै ढल्किहाल्यो। यतै ढुङ्गे पार्कमा मात्रै यता मन आएपछि चाहिँ अब त्यहाँ अलिकति सल्लाह के गर्यो भने यसमा केही अरू केही थप गर्नुपर्ने छ भने हामी पनि हामी मिलेर गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा मैले चाहिँ यो सिरजङ्गाको एउटा ढुङ्गामा पाइन्छ भन्दाखेरि पाउँछ भन्नुभयो।
प्रतिमा
अनि त्यहाँ त्यो सिरजङ्गा चाहिँ मैले बनाएँ, मैले नै अब गराएर अब त्यो बनाइयो। त्यसमा खुसीको कुरा चाहिँ त्यसको पछाडिपट्टि चाहिँ आफ्नो जोडी र आफ्नो फोटो पनि राख्नु पाउँछ भन्दाखेरि झन् खुसी लाग्यो। त्यहाँबाट हट मैले मात्रै राख्दा त अरूले के भन्ला भनेर मैले हाम्रो देव पचङबङलाई त्यो उसको बनाउनु लागि के अरे फागुन नन्दको अनि हाम्रो आइन्दा तुम्पाको प्रेम पचङबङलाई त्यो ल्याइयो।
अहिले एन्जिला तुम्बाहाम्फेको आयो फेरि।
अनि अर्को कुरा चाहिँ हाम्रो हर्क साम्पाङको त अब हाम्रो सुवर्णले नै गराएको थियो र अरू अन्य थुप्रै ल्यायो। अनि यसो हेर्दाखेरि मान्छे त दुनियाँ आउनु थाल्यो। अनि यसो पानी पर्छ होइन, पानी पर्छ र घाम लाग्दाखेरि यसो एउटा बस्ने चौतारी त्यहाँ ओतिने हो जरुरी छ कि भनेर त्यो गर्दा गर्दै उहाँले कुरा गर्नुभयो, हाम्रो अध्यक्षजीले कुरा गर्नुभयो, ल हाम्रो यस्तो यस्तो गेट बनाउने भइसकेको छ, काउन्टर गर्ने एउटा भइसकेको छ, अब एउटा के अरे सटर बनाउने र एउटा लेडिस र जेन्ट्सको टोइलेट बनाउने र एउटा यस्तो चौतारी पनि छ भन्ने कुरा चाहिँ मेरो चाहिँ मन आइहाल्यो।
ओतिने
किनभने एउटा सबभन्दा पहिला जरुरी चाहिने त त्यो ओत लाग्ने हो। लु यो भयो भने हामी दाजुभाइ सल्लाह गर्छौँ भनेर चाहिँ मैले कुरा राखेको थिएँ। अनि हामी दाजुभाइ सल्लाह गऱ्यौँ, ज्वाइँहरूले पनि हामी ज्वाइँ चेला हामी छोड्यौँ न, किनभने अहिले आमा बाउको छोराछोरी हामी 10जना 11जनामा एकजना बहिनी पहिला अब सानैमा बित्यो, अनि दुई बहिनी र हामी 8 भाइ चाहिँ अहिलेसम्म छौँ।
समेट्नु भयो।
अनि त्यहाँबाट लु बाउ आमाको नाममा बनाउन त, किनभने यो एउटा ढुङ्गे पार्कमा यसले पनि अलिकति स्वर ल्याउँछ र विशेष गरी हाम्रो 4 नम्बर वडा अध्यक्ष चाहिँ एकदम मेहनती राम्रो छ, उहाँहरूलाई हामी साथ दिनुपर्छ। उहाँहरू जस्तो देशमा आउँदाखेरि देश छिटो बनिन्छ भन्ने सल्लाह गरेर हामीले चाहिँ लु बनाऊ भनेर एस्टिमेट कति हुन्छ भनेर अध्यक्षजीले नै हामीले भनेर अध्यक्षजीले निकाल्नुभयो। त्यो आधारमा हामीले काम गर्दैछौँ। र अब अस्ति 2 लाख जति दिँदाखेरि हामी सामानहरू झार्छौँ भन्नुभयो र अब त्यो हामीले अस्ति हात लगाइयो र आज चाहिँ फेरि ढुङ्गाहरू टस टिनहरू सबै आज झर्दैछ भनेर चाहिँ भन्नुभएको थियो। अनि आज चाहिँ यो 4 लाख पैसा हामी उहाँहरूलाई दिँदैछौँ र हाम्रो परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी किनभने अब हामी खटेर गर्नुपर्ने तपाईँहरू खटेर गरिदिनु भएको छ होइन। जिउँदो आफू हुँदा नै केही छ भने गरिराखौँ भन्ने कुरो हो। त्यसले गर्दाखेरि आज चाहिँ हाम्रो यहाँ उहाँहरूलाई चाहिँ अब यो पैसा बुझाउँदैछौँ है।
हाम्रो टिकामाया
हजुर, तपाईँहरूले अब धेरै
हजुर
साँच्ची राखेर होइन
दुःख गरिदिनु भएको छ।
धन्यवाद। ट्याक्क पल्टाउनु दिनुहोस् न। अनि म फेरि अलिकति बिच मार्नु पऱ्यो, म बोल्न मन लाग्यो। मामा हामीले यो एउटा सल्लाह गऱ्यौँ। अहिले चाहिँ हामीले एउटा हेर्दा हेर्दै नेपालमा सबैभन्दा विश्व नेपालको रेकर्ड पनि तोड्यौँ हामीले। चौतारा त्यति लामो चौतारा नेपालमा छैन, एउटा कुरा। अर्को कुरा हामी कार्यक्रम गर्न त्यहाँ सजिलो भयो, सकिने भयो क्या त्यहाँबाट। अनि मामालाई हामीले जानी नजानी गरेको कामले एक खालको एउटा नेपालमै लामो चौताराको रूपमा हामीले चाहिँ एउटा स्थापित गर्नु भनेको चाहिँ हाम्रो मामाहरूको फ्यामिली परिवारहरू जहाँ जसरी रहनु भएको छ उहाँहरूलाई अत्यन्त धन्यवाद छ। ढुङ्गे कला पार्कमा त्यो सुहाउँदो पनि भयो, त्यो गरिदिनु भयो, यहाँको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ।
लु हजुर, धन्यवाद तपाईँहरूलाई। लु हामी अब लाग्छौँ पनि। लु भान्जी।
चाहिँ यो निर्माण भइरहेको हामीले तपाईँहरूलाई देखाएका छौँ। भिडियो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रियासहित भिडियोलाई च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हवस् त, नमस्ते।